स्वागत छ यहाँहरू सबैलाई हाम्रो च्यानलमा। आज चाहिँ म अलिकति फरक खालको भिडियो खिच्छु भनेर बिहानै बिहानै यहाँ सुरु गरेको छु। तपाईहरुलाई कस्तो लाग्छ? मलाई एकदम नयाँ लागेको चिज। अनि मेरो यसो बिहानको मौसम, राति पानी परेर उज्यालो खुलेको छ अनि यस्तो हेर्दा रमाइलो पनि छ। अनि मसँग कौसीमा एक दुईवटा बोट बिरुवाहरू छ। अनि त्यसको बारेमा चाहिँ मलाई चाहिँ एकदम थाहा नै थिएन, त्यो चाहिँ के रहेछ भनेर म तपाईहरुलाई देखाउन गइरहेको छु। भिडियो हेर्दै गर्नु होला है त। हेर्नुहोस् है साथीहरू, यो चाहिँ स्ट्रबेरीको बोट हो होइन। मैले चाहिँ फर्स्ट टाइम रोपेको स्ट्रबेरी। मैले खुर्सानीको बोट किन्दाखेरि त्यहाँ स्ट्रबेरीको बोट पनि बोकेर देखेर लिएर आएर रोपेँ। दुईवटा मात्रै थियो एकै ठाउँमा, मैले दुईवटा एकै ठाउँमा रोपेको थिएँ। मलाई यसको बारेमा केही पनि नै जानकारी थिएन कि ल्याएर रोपेँ, राम्रो भइरहेको थियो अनि मजाले राम्रो फैलिरहेको थियो, खुसी लागिरहेको थियो। अनि यस्तो यो लहरा हुन्छ नि, यो लहरा लामो लामो भएर गएर यहाँ पुरै लत्रियो भुइँमा। अनि मैले यसलाई चाहिँ ओहो लत्रियो, यो त झुन्डेर फल्ने रहेछ कि क्या हो भनेर माथि राखेँ। माथि राखेको चराले सबै उयो गर्दैछ, ल फेरि चराले सबै खाइदिएछ भनेर फेरि तल राखेँ। अनि फेरि लामो लामो लहरा गयो। यो लामो लहरालाई के गर्ने रहेछ, कहाँ फल्ने रहेछ, केही थाहा थिएन मलाई हेर्नुहोस्। अनि मैले एक दिन चाहिँ यसो हेरेँ, यो लहराबाट यहाँबाट अब यसरी ठुलो भएर आउँछ क्या, जस्तो मानौँ यो चाहिँ यो हेर्नुहोस् न, यो यस्तो यो लहराबाट अनि यो यसरी यहाँ यो त्यो आएको थियो। अनि मैले यसलाई चाहिँ माटोमा गाडिदिनु पर्ने पो हो कि जस्तो लाग्यो। अनि मैले यसरी गाडिदिएँ। यो त यसरी बढ्ने रहेछ क्या, यहाँबाट जरा आएर यो त फैलिने रहेछ। हजुरहरूलाई त थाहा थियो होला, तर मलाई चाहिँ कस्तो नयाँ लाग्यो कि, त्यही भएर मैले सेयर गर्न मन लागेर अनि यो खिच्दैछु क्या आज। हेर्नुहोस् है, यसरी यो चाहिँ बढ्दो रहेछ, यसरी लामो लामो लहरा जाने अनि यहाँ बिचमा यहाँ यसरी आउँदो रहेछ योबाट चाहिँ, अनि पातहरू फैलिँदो रहेछ। यसलाई चाहिँ माटोमा फेरि गाडिदियो भने चाहिँ जराहरू आएर बोटहरू फैलिने रहेछ, त्यस्तो रहेछ। अनि मलाई कस्तो रमाइलो लाग्यो। अनि यहीँ फुल पनि फुल्न थालेको छ, फुल फुलेर यहाँ चिलचिला पनि लागेको छ एउटा दुइटा मात्रै। यहाँ हेर्नुहोस् त, पख्नुहोस् है, कस्तो राम्रो देखिएन। यो चाहिँ यो फुलबाट अनि अब यो सायद स्ट्रबेरी फल लाग्न लागेको होला। अनि अर्को पनि थियो, यहाँ छ। फुल फुल्ने क्रम जारी छ है, फैलिँदैछ। हामी चाहिँ एकदम, मैले चाहिँ यो फर्स्ट टाइम रोपेको भएर यो मलाई थाहा थिएन यसको बारेमा, त्यही भएर तपाईँहरूसँग सेयर गर्न मन लाग्यो। अनि मेरो कौसीमा चाहिँ अरू मैले के के रोपेको छु त हेर्नुहोस् है त। यो चाहिँ मेरो डल्ले खुर्सानीको बोट हो, यो पनि राम्रो भइरहेछ, मजाले फैलिएको छ हेर्नुहोस् है। मैले चाहिँ एउटा बाल्टीमा रोपेको छु यो चाहिँ, अनि मैले गमलामा पनि रोपेको छु दुईवटा बोट ल्याएर। लामो खालको खुर्सानी पनि छ, तर यो चाहिँ डल्ले खालको चाहिँ दुईवटा बोटसँगै ल्याएर रोपेको थिएँ। कस्तो राम्रो भएको छ, तर यस्तो राम्रो भइरहेको बोटको हाँगाको एउटा हाँगामा चाहिँ यस्तो ओइलिरहेछ क्या पात। यसरी यो पात ओइलेर चाहिँ मलाई कस्तो टेन्सन पनि भयो। अनि दुई तिनवटा पात ओइलेको मैले अघि बिहान अहिले भर्खर काटिदिएँ। अब होप गरौँ केही नहोस्, मेरो यति राम्रो प्लान्टलाई खुर्सानी फलोस्, हेर्न रमाइलो लाग्छ। त्यस्तो धेरै स्पेस पनि छैन, त्यही पनि रहर लाग्छ। अनि एक दुईवटा बोट चाहिँ रोपेको छु। यो भयो। यहाँ छ बोजो, घरबाट सिन्धुलीबाट ल्याएर रोप्नु भएको, कस्तो राम्रो भएको छ, फैलिएको छ।
यो चाहिँ मेरो श्रीमानजीले।
सानो भाँडोमा पनि कस्तो मजाले फैलिएको छ। तर यसको अब भित्रको चाहिँ निकालेको छैन अहिलेसम्म हामीले। कस्तो हेर्न रमाइलो हरियो भएको छ। यो चाहिँ बोजोको बोट हो है, यो चाहिँ हाम्रो सिन्धुलीबाट मेरो बुढोले लिएर आउनु भएको। यहाँ छ अर्को खुर्सानी, यो लामो लामो खुर्सानी, यहाँ फुल फुल्न थालेको छ। यो चाहिँ अब ठाउँ धेरै नभएको भएर एउटै भाँडोमा तिन चारवटा बोट रोपेको छ अनि झम्म भएको छ, राम्रो भएर आएको छ। हेर्नुहोस् है, यहाँ फुल फुलेको छ, कस्तो राम्रोसँग सप्रिएको छ। सप्रिएको अनुसारै फल्यो भने त खुर्सानी खानलाई त ओहो धेरै नै हुन्छ होला हामीलाई त। यो अर्को मेरो डल्ले खुर्सानीको बोट, यो पनि गमलामा छ। यो चाहिँ यसरी एउटैबाट हाँगा आएर कस्तो राम्रो भएको छ, कस्तो रमाइलो देखिएको छ कि। बिहान उठेर यो हेर्दा कस्तो आनन्द लाग्छ मलाई। म यिनीहरूलाई हेर्छु, यिनीहरूको स्याहार सुसारसँग एकछिन खेल्छु, रमाउँछु, अनि बल्ल म आफ्नो काम गर्न थाल्छु। हेर्नुहोस् त है, यसरी खुर्सानी छन्, खुर्सानी छ। एउटा गमलामा चाहिँ मेरो स्ट्रबेरी छ है। अनि यहाँ मसँग छ टमाटर। यो टमाटर चाहिँ हेर्नुहोस् है, यो आफै उम्रेको बोट हो। बोट आफै उम्रियो, कस्तो मजाले उम्रिएपछि मलाई माया लाग्यो। यसलाई मैले टिपेर यता सारेँ। सारिसकेपछि मैले यसको टुप्पाहरू भाँचिदिएर छोडिदिएको। मैले त्यस्तो धेरै फल्छ होला भनेर त आशा त गरेको थिइनँ। कस्तो राम्रो लाग्यो, फ्याल्न माया लागेर मैले यसलाई राखेको थिएँ। तर यस्तो मजाले टमाटर फलेको छ कि ओहो, यसले यस्तो राम्रो फल दिइरहेछ मलाई, कस्तो खुसी लाग्छ। ल हेर्नुहोस् हेर्नु त, कस्तो मजाले फलेको छ क्या, फल्न पनि दुई तिनवटा बोटबाट कस्तो मजाले फलेको छ क्या। ल हेर्नुहोस् न, कति मजाले टमाटर फलेको छ। मलाई खासै त्यस्तो बोट बिरुवा लगाउने आइडिया त छैन होइन, मैले त्यस्तो केही जानेको चाहिँ छैन, तर पनि यसो अलिअलि रहर लाग्छ, यसो हरियो हेर्नलाई रमाइलो लाग्छ। एक दुईवटा बोट चाहिँ रोप्छु, त्यस्तो टाइम पनि हुँदैन। हुन त तल रोप्ने हो भने तल बारी पनि छ, ठाउँ त छ हामी बसेको घरमा, तर मसँग टाइम पनि हुँदैन, अब स्याहार सुसार गर्ने टाइम नै हुँदैन, अनि त्यस्तो आइडिया पनि छैन। अब आइडिया नभइकन लगाएर पनि भएन नि त, फेरि राम्रो हुँदैन। त्यसलाई मल कसरी हाल्ने, कसरी गोडमेल गर्ने, कसरी के गर्ने केही थाहा नभएको भएर म खासै धेरै त गर्दिनँ। तर यो टमाटर कस्तो राम्रो भएको, कसरी फलेको देखेर चाहिँ म छक्क परिरहेको छु क्या, रमाइलो लागिरहेको छ। हेर्नुहोस् न कस्तो राम्रो भएको छ। ल हेर्नुहोस् त कस्तो राम्रो भएको, खुसी लागिरहेछ मलाई। तपाईँहरूले पनि भन्नुहोस् है, मेरो यो खुर्सानीको बोटलाई के भएको होला, तपाईँहरूलाई यदि आइडिया छ भने चाहिँ मलाई भनिदिनुहोस् ल। यो राम्रै छ, हेर्नु न, अरू सबै बोट राम्रो छ, तर यो एउटा हाँगाबाट चाहिँ यो पातहरू ओइलिँदै गयो क्या। मजाले यहाँ कोपिला लाग्न लागेको छ, फुल फुल्ने बेला हुन लाग्छ, तर यो हाँगा चाहिँ ओइलियो। यसलाई के गर्दा चाहिँ ठिक हुन्छ, हजुरहरूलाई थाहा छ भने चाहिँ मलाई कमेन्ट गरेर सिकाइदिनुहोस् है त। आजको चाहिँ यति नै हो, मेरो चाहिँ यति हो। मलाई सबभन्दा अनौठो लागेको चिज चाहिँ यही हो। यसले चाहिँ मलाई एकदम सिकायो। अझ पनि हो कि होइन त्यो कुरा अब होइन, मलाई भन्दा हजुरहरूलाई थाहा छ भने मलाई सिकाइदिनु होला। ओके, आजलाई चाहिँ मेरो कौसीको बोट बिरुवाहरूको यति नै। भिडियो हेरेर लाइक, सेयर, कमेन्ट र सजेसनहरू पनि दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला अनि हामीलाई धेरै माया गरिरहनुहोला। नमस्ते, बाई बाई, फेरि भेटौँला।